राम शर्माजी, संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेको प्रति यहाँको धारणा के छ?
23 र 24 गतेको जेनजी आन्दोलन पश्चात सम्पन्न चुनावले बनेको सरकारले राज्यका प्रत्येक क्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। राज्यले गर्ने, सरकारले गर्ने हस्तक्षेपको आम नागरिकले लजिक खोजेको हुन्छ, जवाबदेहिता खोजेको हुन्छ। अहिले भर्खरै संवैधानिक परिषद संसद नबसिकन संसद छलेर 8-8वटा अध्यादेश लिएर आइएका छन्। भले सरकारले अध्यादेश लिएर आउन सक्छ, यसको मतलब संसदको डाकिएको बैठक चाहिँ नबोलाएर संविधान परिषदलाई लक्षित गरेर नै अध्यादेश लिएर आउनु भनेको यसले सकारात्मक सन्देश चाहिँ दिँदैन। अब रह्यो न्यायाधीश नियुक्तिको कुराहरू। जुन न्यायाधीशलाई जुन ब्लेमिङ लगाइएको छ, बन्ने न्यायाधीशहरू पनि त्यही रोल क्रममै छन्। हो, न्यायपालिकामा व्यापक सुधार चाहिन्छ, न्यायपालिकामाथि राज्यको चाहिँ जनआस्था बढाउनु पर्छ, न्यायपालिकाप्रति आम मान्छेको चाहिँ आस्था जगाउनुपर्छ, यो राम्रो पक्ष हो। र यो निर्दलीयता खोज्नलाई दलीय जुन खालको प्रहार भएको छ त्यसले चाहिँ सकारात्मक सन्देश दिएको छैन। जहाँसम्म राज्यले पहिले एउटा कुरा, पहिले राज्यले वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको नाम चुन्यो, चुनिसकेपछि एउटा मुद्दा विशेषले उहाँलाई ट्रायल गरिएछ र त्यसका आधारमा चाहिँ संविधान परिषदले बहुमत र अल्पमतको आधारमा न्यायाधीश नियुक्ति गर्दा यसले चाहिँ राम्रो सन्देश जान्छ जस्तो मलाई लाग्दैन। यसको अर्थ अरू 6जना चाहिँ न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीश हुन लायकका भन्ने चाहिँ नालायक भन्ने चाहिँ होइन, तर पनि राज्यले जसरी चाहिँ सरकारले जसरी हस्तक्षेपकारी र एक किसिमको चाहिँ मिडिया ट्रायल गर्ने खालको चाहिँ अभ्यास गरेको छ, त्यसले चाहिँ के अरे राम्रो गर्दैन र यो न्यायपालिकामाथिको चाहिँ प्रहार हो र यसलाई चाहिँ राज्यले चाहिँ
अहिले सिफारिस गरिएको मनोज कुमार शर्मा चाहिँ एकदमै सफल र एकदमै धेरै चाहिँ विवादित बिनाको हुन् भन्ने खालको कुरा छ र योभन्दा अगाडिका राजनीतिक नियुक्ति जसले गर्दाखेरि न्याय सम्पादनमा निकै नै समस्या देखियो भन्ने खालको चाहिँ सरकारको र आम चाहिँ मान्छेहरूको यो खालको धारणा पनि छ नि। यसलाई अलिकति नजिर अलिकति फरक पार्नको लागि अथवा यसलाई चाहिँ अलिकति फरक दिनको लागि नै यो खालको निर्णय गरेको हो कि?
न्यायाधीश नियुक्ति गर्नुभन्दा पूर्व नै न्यायाधीशको बारेमा टिका टिप्पणी गर्नुपर्छ, न्यायाधीशको बारेमा बोल्नुपर्छ, न्यायाधीशले ट्रायल गर्नुपर्छ। र न्यायाधीश नियुक्ति भइसकेपछि कुनै पनि न्यायाधीश चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुन्छ। न्यायाधीश नियुक्ति भइसकेपछि न्यायाधीशलाई मुद्दा विशेषले चाहिँ तपाईँको टिप्पणी गर्नु राम्रो हुँदैन। अहिलेका हुनेवाला प्रधान न्यायाधीशलाई पनि वरिष्ठ अधिवक्ताज्यूले उहाँको नियुक्तिमै प्रश्न चिन्ह उठाएका थिए, नउठाएको होइनन्। यसको अर्थ उहाँ पनि असक्षम भन्ने चाहिँ होइन। त्यसैले प्रत्येक व्यक्ति नियुक्ति हुँदाखेरि प्रश्न चिन्हहरू उठ्छन्। त्यो व्यक्ति नियुक्ति भइसकेपछि, न्यायाधीश नियुक्ति भइसकेपछि उसको काम कारबाही कौशलहरू के छन् भनेर चाहिँ हेर्नुपर्छ। विवादको लागि विवादै निकाल्ने हो भने नेपालमा को चोखो होला र? प्रश्न त्यो होइन। प्रश्न न्यायपालिका सुधार गर्नका लागि कि अहिलेको संवैधानिक परिषदले एकबाट चारमा लिएर आएर केही न्यायपालिका सुधार हुन्छ? एउटा दृष्टिकोण छ सरकारको, जुन दृष्टिकोणले चाहिँ सरकारलाई लागेको छ कि यो पाराले यो लिगासीका मान्छेहरूलाई हिर्काउन पर्छ भन्ने पाराले चाहिँ सरकारले जसरी चाहिँ तपाईँको चाहिँ न्यायाधीश नियुक्ति र अरू प्रक्रियाहरू चाहिँ गरेको छ, सरकारलाई प्रश्न चिन्ह आउँदैन।
जस्तो
रासपा पार्टी होइन, रासपामा आस्था राख्ने र रासपामा चाकडी गर्ने मान्छेहरू चाहिँ न्यायाधीश हुँदाखेरि चाहिँ झोले नहुने, अरू दलका न्यायाधीशहरू झोले हुने भन्ने हुन्छ र? के रासपाले चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाकडी गर त्यसपछि तिमी न्यायाधीश हुन पाउँछौ भन्ने खालको सन्देश दिन खोजे हो त? अब रासपाको चाकडी गर्न जाने, त्यसले पनि त्यो क्षति पनि चाहिँ तपाईँको चाहिँ राम्रोसँग बसाल्न सके जस्तो मलाई लाग्दैन।
अब यसले चाहिँ कस्तो खालको नजिर बस्ला?
नेपालको प्रधान न्यायाधीश सबैको साझा हुनुपर्छ। नेपालको प्रधान न्यायाधीश संसदीय सुनवाईबाट चाहिँ पुरस्कृत भएर जवाबदेही भएर आउने हो। प्रधान न्यायाधीश नियुक्ति नै अल्पमत र बहुमतको आधारमा बनाइयो भने त्यसले सन्देश के जान्छ? यो त सरकारले सोच्नु पर्थ्यो त, सरकारले सोच्नु पर्थ्यो, त्यसो गरिएन। र अहिले बन्ने प्रधान न्यायाधीश पनि तपाईँको चाहिँ बहुमत र अल्पमत 3, 4 र 2 को आधारमा आउनु भएको, 3-3 भएको के हुन्थ्यो? हामीले के थिति बसाल्न खोजेका हौँ, हामीले के अभ्यास बसाल्न खोजेका हौँ, हामीले यसको बारेमा छलफल गऱ्यौँ कि गरेनौँ, हामीले सोचेको सोचेनौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो।